बागमती सफाईका लागि 29 वर्षमा 21 अर्बभन्दा बढी रकम खर्चेर पनि नदी सफा गर्न नसकेको पाइएको छ। 21 अर्बभन्दा बढी रकम खर्चेर 29 वर्षसम्ममा पनि बागमती नदी सफा गर्न नसकेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले थप 20 वर्षे कार्ययोजना तयार पारेको छ। 2080 देखि 2100 सम्मको बागमती कार्ययोजना कार्यान्वयनमा 2 खर्ब 79 अर्ब 60 करोड 50 लाख रुपैयाँ खर्च हुने प्रस्ताव छ। समितिले सरोकारवालासँग छलफल गरेर कार्ययोजना सहरी विकास मन्त्रालयमा पेश गर्ने तयारी समेत गरेको छ। 20 वर्षे कार्ययोजनाभित्र बागमती नदीको दोहन रोकेर सङ्लो पानी बगाउने, बागमती र अन्य सहायक नदी व्यवस्थापन गर्ने, शिवपुरी जलाधार क्षेत्रमै रहेको नागमती धाप ड्याम निर्माण गर्ने, सङ्घीय, प्रादेशिक र स्थानीय सरकारबीच नदी व्यवस्थापनको सहजीकरण गर्ने, बागमती नदी क्षेत्रको व्यवस्थापनका लागि विदेशी तथा स्थानीय लगानी बढाउने र अतिक्रमित घर टहरा हटाएर बागमतीका सबै क्षेत्रमा हराभरा बनाउने लगायतका कार्यक्रम रहेका छन्। समितिले बागमती आयोजनाको बाँकी काम सम्पन्न गर्न थप कार्ययोजना स्वीकृत हुनुपर्ने भन्दै दबाब दिँदै आएको छ। यसअघि 2066मा 14 अर्ब 16 करोड 50 लाख प्रस्तावित बजेटसहित समितिले काम गरेको थियो भने बागमती नदी सफा र स्वच्छ पार्ने अभियानका रूपमा 2051 चैतदेखि सरकारले बागमती नदी संरक्षण आयोजना तय गरेको थियो। 2051देखि हालसम्मकै खर्च हिसाब हेर्दा 21 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। 3 दशकसम्म पनि बागमती दुर्गन्धित र अस्तव्यस्त हुनु विडम्बनाको विषय हो। सरकारले नदी आसपासमा अनावश्यक कंक्रिटका संरचनामा ठूलो रकम खर्च गरेको छ, तर नदी किनार क्षेत्रको करिडर सडक तथा अतिक्रमित जग्गा फिर्ता ल्याउन भने अझै सकेको छैन। सहरीकरण तीव्र गतिमा भइरहेका बेला पानीलाई कसरी सिंचित गर्ने भन्ने विषय जटिल बनेको छ। हाल उपत्यकाभित्र 162 किलोमिटर करिडर सडक निर्माण भइसकेको छ र 130 किलोमिटर करिडर सडक निर्माण गर्न बाँकी रहेको परामर्शदाताका विज्ञ टोली बताउँछन्। आजभन्दा 20 वर्षअघि खोल्सीको रूपमा रहेका भिराला ठाउँहरू पनि अहिले प्लटिङ गरेर खण्डहर पारिएको छ। जमिनमा पानी छिर्ने ठाउँ निकै खुम्चिँदै गएको छ। बागमती नदीको सुरुवात तथा उद्गम शिवपुरी जलाधार क्षेत्र र यसको अन्तिम दोभान सर्लाही रौतहट हुँदै भारतको बिहार प्रदेश भएर कोशी नदीमा मिसिएको समितिका पूर्व अध्यक्ष किशोर थापाले बताउनु भएको छ। बागमती नदीमा स्वच्छ पानी बगाउन र यस वरपर सबै खाले संरचना तयार पार्न 20 वर्षे कार्ययोजना आवश्यक भएको समेत उहाँले बताउनु भएको छ। 2051देखि हालसम्मकै खर्च हिसाब गर्दा 21 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। बागमती सफाईमा दुईवटा नेपाल सरकार र अर्को एसियाली विकास बैंक एडिबी अन्तर्गत परियोजनामा काम भएको छ। बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख चक्रवर्ती कटका अनुसार हालसम्म एडिबीतर्फ 7 अर्ब 26 करोड 32 लाख 41 हजार 480 रुपैयाँ र नेपाल सरकारतर्फ 14 अर्ब 44 करोड 73 लाख 79 हजार 293 रुपैयाँ खर्च भएको छ। एडिबी अन्तर्गतको बजेटमा धाप ड्याम निर्माण, गोकर्णेश्वरदेखि सिनामङ्गलसम्म ब्युटिफिकेसनको काम सम्पन्न भएको छ। सोही क्षेत्रमा फुटपाथ निर्माण, साइकल ट्र्याक निर्माण, पार्क निर्माण लगायत काम भएका छन्। एडिबीकै बजेटमा थापाथलीदेखि बल्खुसम्म ब्युटिफिकेसनको काम सम्पन्न भइसकेको छ भने यसै क्षेत्रमा रहेका 28वटा ऐतिहासिक सम्पदाको पुनर्निर्माण भएको छ। त्यस्तै नेपाल सरकारबाट खर्च भएको रकममध्ये बागमती नदीमा तटबन्ध निर्माण, करिडोर सडक निर्माण, ढल व्यवस्थापन, ब्युटिफिकेसन लगायत काम सम्पन्न भएका छन्। नदी आसपासमा पर्खाल लगाउने, ढल व्यवस्थापन, करिडर सडक निर्माण गर्ने र हरियाली कायम गर्ने पनि समितिकै काम हो। तर सीमित ठाउँमा मात्रै समितिले करिडर सडक निर्माण, रुख बिरुवा रोप्ने गरेको छ। सुविधा सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा 130 जनाभन्दा बढी कर्मचारी छन्। कर्मचारी संख्या मात्रै थुपारेर कार्यालयलाई आर्थिक व्यवहार पारेको समितिले 29 वर्षमा पनि बागमती नदी क्षेत्र सफा पार्न भने नसकेको अवस्था हामी प्रत्यक्ष रूपमा अनुभव गर्न सक्छौँ। समितिले करिडर सडक निर्माण, रुख बिरुवा रोप्ने काम सीमित ठाउँमा मात्रै गर्दा बागमती नदी भने जस्ताको तस्तै रहेको छ। सरकारले चासो दिएर काम गर्दा पक्कै पनि सभ्यताको चिनारी बागमती सफा होला।
यसमा सरकारको ध्यान जाओस्। आम नेपाली टेलिभिजनका लागि बिना खड्काको रिपोर्ट।